बेबी, तिमी चाहिँ के हो, स्कुलबाट आउँदा पनि यसरी बाटोमा खेल्दै खेल्दै फोहोर खेल्दै हिँड्नुपर्ने हो?
म्यामले दुधो नखानु भएको छ।
हो, फोहोर नखेल्नु भनिसकेको छैन म्याम हजुरले?
छैन।
छिटो आउनु, जाउँ घर, ढिलो भइसक्यो। छिटो आऊ बेबी, ल हिँड छिटो आउनु न।
के?
होइन, यो त मिस्त्री हो कि के हो? मिस्त्री हो? हजुर।
मेरो यो नबिगारी छ है।
अब रिसाएर पोको परिसक्यो फेरि। यसलाई त केही भन्नु हुँदैन कि। यता हेर त, तेरो अनुहार देखा त भाइ, यता देखा। मेरो छोरा मात्र म माया गर्छु नि, फेरि यस्तो बेहोरा गर्यो भने। यता हेर त। लु, मैले घर जाने बाटो देखाएको छैन, मलाई बाटो देखाइदेऊ बेबी। छिटो हिँड त तिमी, ल छिटो छिटो हिँड ल, छिटो छिटो हिँड ल। हेर यस्तो उपद्रो छ कि यो बच्चा। छिटो हिँड्नुहोस्, ढिलो भइसक्यो। अब यहाँ बस्छ है फेरि यो। हेर रिसाएको, कति धेरै रिसाएको यो मान्छे। हे भगवान्, रिसाएको तिमी? नरिसाउ न।
अनि किन घर बनाउन नदिएको त?
अनि तिम्रो स्कुलबाट बाटोमा आउँदाखेरि बाटो बाटोमा घर बनाउने ठाउँ हो त? आफ्नै घरमा गएर घर बनाउने हो नि त। बेबी त्यस्तो बेहोरा नगर, घर फर्कनु छिटो। चेपामा बसेको हेर न फेरि। आमामा, के हो के बिग्न रिसाएको कि नि तिमी? सरी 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 सरी।
के को चोरी? के को चोरी?
स्कुलै फर्किने हो त तिमी? अब स्कुल फर्किने हो, घर नजाने? मामु जाउँ जाउँ ल। हजुर बिस्तारै आइसु ल। हस्, स्यालले खाओस् बेबीलाई, मेरो बेबीलाई स्यालले खाओस् आज। अब के उपद्रो गर्न आएको यो बच्चालाई? अब फेरि यहाँ बसेको हेर न। आज घर जाने मन छैन हो? कसको घरको चेप चेपमा बसिरहेछ हेर न। के हेरेको, के हेरेको? नक्कले पनि फेरि अब तार चलाउनु थालिसक्यो क्या यो।
यो बाटो,
हजुर हजुर
यो बाटो।
हो, सबैतिर निक्लिँदै निक्लिँदै हिँड्छ। अब फेरि ऊ सोर्न थालिसक्यो केटी। ल यो चाहिँ हाम्रो गाउँ है। अब हाम्रो ऊ माथि घर छ। बेबी कहाँ जानुभएको? बेबी चाहिँ लास्टै चकचके क्या। अब कसैको कार पनि देख्नु हुँदैन, गइहाल्छ ढोका उगार्नुलाई, न ढोका उगार्नु सक्छ होइन। मेरो बेबी चाहिँ लास्टै चकचके छ नि त। अघिसम्म त राम्रो आयो, अब त बाटो यति धेरै बिग्रेको छ होइन। मेरो बेबी उत्रिन सक्छौ तिमी? उत्रिन सक्छौ? यस्तो छ कि खराब बाटो। यता चाहिँ फेरि यस्तो डेन्जर छ कि माथिबाट झऱ्यो भने तल पुगिन्छ कि। हिजो छोडेर अस्ति चाहिँ बेसरी पानी परेको थियो, यो सबै पानीले चाहिँ बिगारेको होइन। अनि हामी चाहिँ यस्तो बाटो पनि हिँड्नुपर्छ। पछि मेरो बेबीहरू चाहिँ ठुलो भएपछि चाहिँ हेर्नलाई हुन्छ नि त। यो चाहिँ सेलीगिरीको युट्युब च्यानलबाट आउँछ यो भिडियो चाहिँ, अनि सबैले हेरेर मन पराइदिनु होला।
के हो?
ल हरियाली हेरेर आँखा पनि तेजिलो पार्नु होला सबैजना। ऊ माथिको चाहिँ रेड गुम्बा रहेको छ, अनि उता चाहिँ कपन गुम्बा रहेको छ, अनि त्यसै गरी माथि माथि त्यो मन्दिरको चुचुरो मात्रै देखेको दोर्जे गुम्बा भयो। एकदमै राम्रो छ। हाम्रो घर चाहिँ यो माथि छ, अलिकति भित्र छ, देखिँदैन। बा चाहिँ लास्टै मेहनती हुनुहुन्छ कि यसरी धान गोडिरहनुहुन्छ सधैँ। हो नि
यो माटो यहीँ छ।
बेबी जाउँ।
यहीँकै माटो भोलि यहाँ जम्मै ल्याइदियो भने आनन्द हुन्छ नि धान छैन।
अन्त ला मेरो बेबी त पस्छ त है। उक्ली बेबी उक्ली, बलगर भाइ। यता फेरि यस्तो छ कि पहिरो गएर होइन बेबी, बिस्तारो ल छोरा। यता फेरि यस्तो ढल छ है, डर लाग्दो। खोला आयो भने होइन बेबी, हामी त तर्नै सक्दैनौँ है। जाउँ हिँड्नुहोस्, मजा आइरहेको छ बेबी। त्यस्तो दाउरा बोक्नु पर्दैन कि, हामी दाउरा बाल्दैनौँ, छोडिदेऊ, राख्नु छिटो। ओ त्यो घरले छेलेको छ हाम्रो घर चाहिँ, अलि भित्र छ, ओरेन्ज कलरको घरले, त्यहीँदेखि उतापट्टि हो।
ल भिडियो पनि लामो भयो, अब हामी चाहिँ घर पुग्न लाग्यौँ बेबी र म चाहिँ। अब मैले चाहिँ भिडियोलाई एन्ड गर्छु। ल सबैजनाले हेरेर लाइक कमेन्ट गरिदिनु होला, मन पराइदिनु होला। हेरिदिनु भएकोमा thank you so much. चिप्ले किरा पनि भेट्यो आउँदा आउँदै।